नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। प्राइम कर्पोरेटमा हामी कर्पोरेट सेक्टरका हरेक गतिविधिहरू लिएर यहाँहरू सामु उपस्थित हुने गर्दछौँ र आज भने हामी यहाँहरू सामु प्राइम कर्पोरेटमा पछिल्लो समयमा शेयर बजारमा भएका गतिविधिहरू र अब आउने दिनहरूमा शेयरको फड्को र विकास र विस्तारका लागि नियमनकारी निकायहरूबाट के कस्ता खालका पहलहरू हुँदैछन् लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। र यतिखेर हामीसँग कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद। उहाँतर्फ नै कुराकानीतर्फ नै लागौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ एकदम।
पछिल्लो समयमा शेयर बजारमा भएका गतिविधिहरूलाई यहाँले कसरी निहालिराख्नु भएको छ?
अब अहिले यस्तो हेर्नुहोस्, नेपालको मात्रै पुँजी बजार भन्नुभन्दा पनि संसारभरिको पुँजी बजार यो जुन कोरोना कोभिड-19 आयो त्यसपछि प्राय अन्यत्र उद्योग व्यापार व्यवसाय प्राय ठप्प भएको अवस्था हाम्रो देशमा पनि त्यस्तै हो। त्यो कारणले गर्दाखेरि अधिकांश लगानीकर्ताहरू अथवा उद्योगी व्यवसायीहरू पुँजी बजारमा ह्वात्त बढेको अवस्था देख्छौँ। र हाम्रो देशको सन्दर्भमा भन्दाखेरि गत साल मात्रै तपाईँले देख्नुहुन्छ भने करिब 1,58,000 लगानीकर्ता दोस्रो बजारमा लगानी गर्नका लागि योग्य हुनुहुन्थ्यो। अब आजको दिनमा हेर्दा तपाईँको 7 लाख प्लस भइसक्यो। यसबाट के बुझ्न सकिन्छ भने लगानीकर्ता पुँजी बजारमा ह्वात्तै बढेको परिस्थिति छ। यो चाहिँ सङ्ख्याको आधारले भयो। त्यसपछि अर्को अर्थले पनि भन्दा नेपालको पुँजी बजारको इतिहासमा हेर्नुहोस्, नयाँ नयाँ तपाईँको रेकर्डहरू मेन्टेन गर्दै अगाडि बढेको बजार देख्छौँ हामीले। चाहे तपाईँको बजार पुँजीकरणको आधारले भन्नुहोस्, चाहे सेयर के अरे यो लगानीकर्ताको सङ्ख्याको आधारले भन्नुहोस्, चाहे कारोबारको रकमले हेर्नुहोस्, र त्यो सँगसँगै तपाईँको पुँजी बजारमा लगानीकर्ताका लागि हामीले प्रविधि घरमै बसेर लगानी गर्न सक्ने माहौल सिर्जना गर्न सक्यौँ। त्यो पनि एक किसिमको भनौँ न अहिलेको पछिल्लो बजारको एउटा नेपालको पुँजी बजारका लागि एउटा कोसे ढुङ्गा साबित भएको छ। र त्यो सँगसँगै अहिले अब के भने बैङ्क वित्तीय संस्थामा पनि लिक्विडिटी अलि बढी भएको अथवा भनौँ न सस्तो ब्याजदरमा लगानीकर्ताले पैसा पाएका छन् र बैङ्कलाई ब्याज तिरेर पनि यो पुँजी बजारमा किनबेच गर्दा, सेयर किनबेच गर्दाखेरि उहाँहरूले प्रतिफल राम्रो पाएको अवस्था चाहिँ पछिल्लो दिनमा मैले त्यसरी देख्छु नजिकबाट हेर्दा। यसरी हेर्दा समष्टिगत रूपमा नेपालको पुँजी बजार प्रविधिको हिसाबले पनि, लगानीकर्ताको सङ्ख्याको हिसाबले पनि र त्यसपछि तपाईँको विस्तार, पुँजी बजारको विस्तारको हिसाबले पनि नेपालको हाम्रो देशमा मात्रै सीमित भएको नेपालको पुँजी बजार आजको दिनमा विदेशमा बस्ने लगानीकर्ता दाजुभाइले पनि यसको चाहिँ भनौँ न प्रविधि प्रयोग गरेर आफूले काम गर्न पाएका छन्।
भनेपछि पछिल्लो समयमा लगानीकर्ताहरूमा यो शेयर बजारमा आकर्षित हुनुको पछाडि यहाँले भने जस्तै प्रविधिको विकासले पनि उहाँहरू आकर्षित हुनुभएको हो भन्न सकिन्छ।
त्यो सबभन्दा ठुलो चिज चाहिँ प्रविधिको हो। हेर्नुहोस्, नभए आजको दिनमा विदेशमा बस्ने मान्छेले कसरी चाहिँ तपाईँको यो बजारमा कारोबार गर्न पाउँथ्यो एउटा। अर्को कुरो हामीसँग जुन पूर्वाधार छ, जस्तो हामीहरूसँग 50 जना ब्रोकर साथीहरू हुनुहुन्छ, उहाँहरूका कर्मचारीले मात्रै, उहाँले मात्रै यो कारोबार गर्ने भएको भए यो सम्भवै थिएन। हेर्नुहोस्, किन अहिले त कोरोनाको कारणले गर्दाखेरि उहाँहरूका पनि सीमित कर्मचारी राखेर सीमित साधन स्रोतबाट चलाउनुहोस् भनेर भनिरहेको परिस्थितिमा बजार त बढ्दो छ नि त। त्यो कारणले लगानीकर्ताले जो जो जुन जुन ठाउँमा छ त्यही ठाउँबाट कारोबार गर्ने पहुँच पायो। त्यसको परिणामस्वरूप आजको दिनमा भनौँ न 7 लाख प्लसको जुन हामीले डेटा हेरेका छौँ, देखेका छौँ, त्यो सम्भव कसरी भएको? यो प्रविधि मार्फतै भएको हो। प्रविधि नभएको भए चाहिँ पक्कै पनि हडल हुन्थ्यो नि त। यो कोरोनाको बेला त लगानीकर्ता पहिलेको जस्तो ब्रोकर कहाँ नै गएर किनबेच गर्ने, सेयर किनबेच गर्ने हो भने त यो सम्भावना अत्यन्त न्यून थियो। र पहिलो कारण त त्यही हो। दोस्रो कारण मैले भनिहालेँ, वित्तीय अब बैङ्क वित्तीय संस्थाबाट सस्तो ब्याजदरमा पैसा पाउने र बजारमा लगानी गरेपछि त्यसको प्रतिफल अधिकांश लगानीकर्ताले अहिले पछिल्लो दिनमा राम्रो पाएको अवस्थाले पनि उहाँहरूले एकले अर्कोलाई देख्ने, अर्कोले अर्कोलाई देख्ने, उसले त यति पैसा कमायो भन्ने आधारले पनि लगानीकर्ताको सङ्ख्या बढेको देखिन्छ।
जस्तो यहाँले अगाडि भन्दै हुनुहुन्थ्यो, विदेशीका दाजुभाइ दिदीबहिनीहरूले पनि जुन नेपालको सेयर मार्केटमा चाहिँ लगानी गरिरहेको अवस्था पनि छ भनेर भन्नुभयो। भनेपछि पछिल्लो समयमा जुन विदेशिनु भएका दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ उहाँहरू सेयर बजार, नेपालको सेयर बजारप्रति, नेपालको यो जुन सेयर बजारमा भएको वृद्धि प्रविधिप्रति उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ, उहाँहरू पनि लगानीमा आकर्षित हुनुहुन्छ भनेपछि
तपाईँलाई म यो एउटा खुसीको कुरो सुनाउँछु। हाम्रा लगानीकर्ता जो लगानीकर्ताको घर अगाडि ब्रोकरको सेवा थियो उहाँहरूलाई त्यति खुसी छैन। विदेशमा बस्ने र जो ब्रोकर साथीहरूको पहुँचभन्दा धेरै टाढा बस्ने लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले अत्यन्त खुसी बनाएको अवस्था र व्यक्तिगत रूपमा तपाईँको मलाई त धेरै ठुलो शुभकामना पनि र धन्यवाद पनि र बधाई पनि दिएको अवस्था, चाहे बाहिर बस्ने होस् चाहे नेपालकै पनि कुना काप्चामा बस्ने दाजुभाइ दिदीबहिनी जो पुँजी बजारमा भनौँ न अलिक चासो राख्नुहुन्थ्यो, कारोबार गर्न चाहनुहुन्थ्यो, जस कहाँ चाहिँ इन्टरनेट नेटको सुविधा उपलब्ध छ, ती ठाउँको मान्छेले असाध्यै यसलाई सराहनीय काम र धेरै राम्रो कामको रूपमा लिएको मैले पाएको छु।
जस्तै यहाँले भन्दै हुनुहुन्थ्यो कि पछिल्लो समयमा चाहिँ शेयर बजारमा जुन गतिले जुन सेयर मार्केट माथिल्लो बिन्दु तय गरिरहेको थियो, त्यसै बेलामा चाहिँ जुन बजारले केही माथिल्लो बिन्दु तय गर्दै गर्दाखेरि चाहिँ केही दिन अगाडि, केही समय अगाडि धितोपत्र बोर्डले जारी गरेको विज्ञप्तिले बजारमा निकै चर्चा भयो। तपाईँले चाहिँ कस्तो खालको अनुभव गर्नुभयो?
अब यसमा यस्तो छ हेर्नुहोस्, लगानीकर्ताले त्यो वास्तवमा जो बुझ्ने लगानीकर्ता थियो उहाँहरूलाई यसले खासै असर गरेन जस्तो लाग्छ मलाई। किनभने धितोपत्र बोर्डले निकालेको त यो यो कम्पनीको रेसियो यस्तो यस्तो छ भनेर निकालेको मात्रै हो र त्यो डेटा त हामी कहाँ पहिलेदेखि नै छ नि। नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा सबै कम्पनी, 51वटा मात्रै कम्पनी होइन, 220वटा कम्पनी जो हामी कहाँ लिस्टेड हुनुहुन्छ उहाँहरूको सबैको डेटा छ त। र त्यति मात्रै होइन, सम्बन्धित लिस्टेड कम्पनीको आफ्नो वेबसाइटमा पनि त्यो डेटाहरू छँदै थिए। त्यसले गर्दाखेरि एक दुई दिन तपाईँले भने जस्तो नयाँ लगानीकर्तालाई के हो के हो भन्ने कौतूहलता त आएको होला पक्कै पनि होइन, तर त्यसले तात्विक भिन्नता राख्यो जस्तो लाग्दैन मलाई।
तर जब धितोपत्र बोर्डले त्यसरी 51वटा कम्पनीहरू लिस्टिङ गरेर निकाल्यो नि, त्यस पछाडि त मार्केट डाउन हुँदै गयो नि।
होइन, त्यो अब संयोग पनि भन्नुपर्छ हेर्नुहोस् होइन, मार्केटमा मार्केट तल जानु माथि जानु बजारको आफ्नै ब्युटी हुन्छ होइन। त्यो कसैले लिस्ट निकाल्दैमा, धितोपत्र बोर्डको लिस्ट देख्दैमा त्यो घटेको हो भन्ने आधार त हामीले भन्न सक्दैनौँ नि होइन। मैले अघि पनि भने आखिरी ती संयोग मात्रै हुनसक्छ त्यो।
भनेपछि यसलाई संयोग मात्रै लिन सकियो।
त्यसले गर्दाखेरि लगानीकर्ताहरूलाई वास्तवमा जो जो बुझ्नेछन्, मैले अघि पनि भने त्यो इन्फर्मेसन त पहिल्यै थियो नि, त्यसले कति तात्विक भिन्नता त्यति राख्यो जस्तो लाग्दैन मलाई। तपाईँले भने जस्तो बजारमा हल्ला गर्ने, हल्लाको खेतीमा चाहिँ कारोबार गर्न चाहने मान्छेले त्यो हल्ला फैलाएको होला न आफ्नो ठाउँमा छ, तर त्यसले खासै असर गर्दैन।
यो 51वटा कम्पनीलाई नि जसरी पछिल्लो समयमा 51वटा कम्पनीहरू निकालिसकेपछि कतिपयले यस विषयमा मुद्दा पनि पर्यो होइन, मुद्दा पनि जुन अदालतसम्म पुग्यो र अहिले चलिरहेको छ भनेर सुन्नमा पनि आएको छ।
हजुर हजुर हजुर।
त्यसै गरी जुन 51वटा कम्पनीहरू यसरी नामै लिस्टिङ गरेर निकाल्नु चाहिँ कतिको उचित थियो, यहाँलाई के लाग्छ?
अब यस्तो छ हेर्नुहोस्, त्यो मैले कतिपय पहिले पनि बोलिसकेको चिज हो होइन। धितोपत्र बोर्ड हाम्रो नियामक निकाय हो, अब उसले निकालेका चिजहरूमा हामीले त्यो मिल्दैन थियो भन्न मिल्दैन होइन। र अब जुन भनौँ न त्यहाँ 51वटा मात्रै कम्पनी भन्दा पनि वास्तविक रूपमा जतिवटा लिस्टेड कम्पनी छन् ती सबै लिस्टेड कम्पनीको इन्फर्मेसन राखिदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो। र त्यो बारेमा त वास्तवमा धितोपत्र बोर्ड आफै पनि बोलिसकेको अवस्था छ नि होइन। उहाँहरूले चाहिँ त्यसमा चाहिँ भनौँ पछि त्यही दिन एक दुई दिनमै पनि उहाँहरूले यस्तो हुनुपर्नेमा यस्तो भएको हो भन्ने किसिमको कुरो उहाँहरूले नै बोलिसकेका हुने अवस्था रह्यो हुनाले मैले बोल्नुपर्ने अवस्था रहेन यसमा।
भनेपछि यस विषयमा जुन नियमनकारी निकाय छ उसले बोलिसकेको छ र खासै उचित हो भन्ने तर्फ यहाँ पनि जानु भएन भनेर मैले लिनु पर्यो होइन त?
हजुर। यो होइन, यसो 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 हेर्नुहोस्, प्र्याक्टिस चाहिँ वास्तवमा उहाँहरूले गर्न खोजेको प्र्याक्टिस एक किसिमको उहाँहरूको आफ्नै सोच होला, मलाई थाहा भएन त्यो कुरोमा होइन। तर हामीले गर्ने नियामक निकायले भन्ने कुरो के हो भने हाम्रा लिस्टेड कम्पनीहरू सबै ठिक छन् र लगानीकर्तालाई लगानी गर्नका लागि यी यी चिज हेर्नुहोस् भन्ने हो हामीले, यो कम्पनी ठिक छ यो ठिक छ भन्ने होइन। त्यो कारणले गर्दाखेरि त्यसमा यदाकदा तपाईँले भन्नुभयो जस्तो सम्मिश्रण होला, उहाँहरूले पनि पछिल्लो दिनमा अनुभव गरेको त्यो फिल गरेको चाहिँ मैले भनिहालेँ, उहाँहरूबाटै आइसकेको छ। त्यो कारणले गर्दाखेरि इन्टेन्सन राम्रो थियो होइन। करिब करिब भनौँ न जसको चाहिँ तपाईँको जो कम्पनी लसमा गएको छ, झन्डै झन्डै इक्विटी सकिन लागेको अवस्था छ, त्यस्ता कम्पनीका सेयरमा लगानी गर्दा ध्यान दिनुहोस् है भनेर भन्नुपर्ने हो र त्यही भन्न खोज्या हो त्यसले। तर पनि के भयो भने प्रेजेन्टेसनमा अलिकति फरक पऱ्यो हुनाले बजारमा हल्ला परेको र यसले तात्विक भिन्नता राखेन भने मैले अघि पनि भनिसकेँ नि तपाईँलाई।
भनेपछि लगानीकर्ताले यस्ता विवरण हेरेर आफ्नो इन्भेस्टमेन्ट योजना बनाउने बानी बसाल्नु पर्यो भन्न खोज्नुभयो।
त्यो त पक्कै हो नि, तपाईँको आम्दानी तपाईँको पैसा कहाँ लगानी गर्ने तपाईँले सोच्ने कुरो हो नि। मैले भनेर तपाईँ लगानी गर्ने हो र पक्कै पनि होइन। तपाईँले बजारमा भएका विभिन्न विकल्पहरूमध्ये सबैभन्दा उच्चतम विकल्प छानेर लगानी गर्ने हो नि त। त्यो कुरो त अब सबैलाई जगजाहेरै छ नि होइन। त्यो कारणले लगानीकर्ताले लगानी गर्दाखेरि आफ्नो प्रतिफल, लगानीको प्रतिफल कस्तो छ, मैले कुन स्रोतबाट कसरी लगानी गर्दैछु होइन, अब सबै कुरो ऋणमा मात्र लिएर लगानी गर्ने हो कि त्यहाँ होइन, जहाँ यहाँ बढी नाफा मात्रै हुन्छ भनेर सोच्नु हुँदैन। जहाँ बढी प्रतिफल हुन्छ त्यहाँ बढी जोखिम पनि हुन्छ। हेर्नुहोस्, आफ्नो लाभ र लागतलाई तुलना गरेर नै लगानी गर्नुपर्छ। त्यो संसारभरिको नियम हो, मैले मात्रै भन्ने, अब तपाईँले मात्रै भन्ने कुरो होइन त्यो।
तर कतिपय लगानीकर्ताहरूले त यो जुन मार्केट यसरी डाउन हुनुमा जुन लगानीकर्ताहरूले चाहिँ यही विज्ञप्तिको असरले गर्दाखेरि नै यस्तो भएको हो, मार्केट डाउन भइरहेको भनेर अर्थ्याउन थालेका छन्।
होइन, त्यही हुन्छ भनेर मैले सुरुमै धितोपत्र बोर्डको त्यो जुन आएको थियो यसलाई आत्तिनु पर्दैन। यो चाहिँ लिस्ट वास्तवमा हाम्रो वेबसाइटमा पनि छ र सम्बन्धित लिस्टेड कम्पनीकोमा पनि छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले प्रेजेन्टेसन मात्रै गरेको, त्यसले गर्दाखेरि बजारलाई यसले असर गर्दैन भन्ने कुरो निकाल्नुको भन्नुको अर्थै त्यही हो। हेर्नुहोस्, कस्तो हुन्छ भने लगानीकर्ताहरू पनि झुटको खेती गरेर हिँड्ने मान्छे पनि हुन्छन् होइन, एकले अर्कालाई त्यो भनौँ न त्यसलाई नै देखाएर भोलि मार्केट अप एन्ड डाउन खोज्ने केही तत्त्वहरू बजारमा लागेका हुन सक्छन्। तर त्यो चाहिँ तपाईँले भनिरहँदा त्यसको असर चाहिँ खासै त्यति धेरै परेन पछि।
भनेपछि अब मार्केट जुन गतिमा माथिल्लो बिन्दु तय गरिरहेको थियो, यो अहिले जुन 3000 क्रस गर्न खोजिरहँदाखेरि जुन अहिले घटिरहेको छ, भनेपछि यो 51वटा कम्पनीको लिस्टिङले कुनै पनि असर गर्दैन, माथि अझै पनि मार्केट माथि जान्छ भन्न सकिन्छ?
होइन, त्यसलाई त्यसरी प्रिडिक्सन गर्न त सकिँदैन। अहिले अब तपाईँको त्यो मात्रै भनेर हामीले भन्न मिल्दैन। असार मसान्त हो। असार मसान्तमा के हुन्छ भने बैङ्क वित्तीय संस्थाले उहाँहरूले ऋण लिनुभएको छ भने त्यसको पे गर्नुपर्छ। हेर्नु, मार्जिनका कुराहरू हुन्छन्, त्यो मार्जिन लोनको रकम तिर्नुपर्ने भावनाले एउटा कुरो त्यो भयो। अनि अर्को कुरो असार मसान्त भावनाले अब कर तिर्ने पनि अन्तिम के अरे यो आर्थिक वर्षको अन्तिम मिति हो। त्यो कारणले पनि कतिपय लगानीकर्ताले सेयर बेचेर आफ्नो बैङ्कमा तिर्नुपर्ने रकम तिर्ने र यतापट्टि कर तिर्नुपर्ने रकम तिर्ने कारणले पनि अब सप्लाई बढी हुन्छ नि त मार्केटमा। सप्लाई बढी भएपछि पक्कै पनि डिमान्ड कम भएपछि मार्केट त डाउन हुने हो होइन, त्यसको पनि असर हो कि त्यो 51वटा कम्पनीले यस्तो भएको भनेर चाहिँ म चाहिँ मान्न तयार छैन।
जस्तै यो पछिल्लो समयमा जुन गतिले मार्केट बढिरहेको छ नि, यहाँले भन्न सक्नुहुन्छ कि अबको आउने दिनमा मार्केटले कुन कतिको बिन्दु चाहिँ तय गर्न सक्छ होला, यहाँले भन्नुहुन्छ?
अब तपाईँको यस्तो छैन, प्रिडिक्सन हामी गर्ने होइनौँ, हामीले बजार यहाँ पुग्छ वहाँ पुग्छ भन्न सक्दैनौँ हामी। तर खालि के हो भने नेपालको पुँजी बजारको विगत, वर्तमान र भविष्य। विगतमा हेर्नुहोस्, तपाईँको अहिले पनि हेर्दाखेरि 1100-1200 800-900मा पुगेको इन्डेक्स अहिले 3000को हाराहारी पुगेको छ। र हाम्रा सूचीकृत कम्पनीहरू जुन कम्पनीको नियामक निकायहरू सशक्त रूपले अहिले आएको अवस्था देख्छु मैले। हेर्नुहोस्, जस्तो तपाईँको राष्ट्र ब्याङ्कले बैङ्क वित्तीय संस्थालाई नियमन गर्छ, पारदर्शी बनाउँछ, तपाईँको चाहिँ भनौँ न सुशासन, आन्तरिक सुशासनका कुराहरू बलिया हुँदै गएका छन्। त्यसै गरी बिमा कम्पनीहरूलाई बिमा समितिले पनि त्यही किसिमको सुशासित गरेको छ। अहिले पछिल्लो दिनमा बिमा समिति पनि राष्ट्र ब्याङ्ककै हाराहारीमा काम गर्न थाले जस्तो अनुभव भएको छ। र हाम्रो देशमा जस्तो हाइड्रो पावरको नियामक निकाय थिएन, अहिले चाहिँ यो विद्युत नियमन विभाग पनि खडा भएको छ। त्यो कारणले गर्दाखेरि कम्पनीहरूको आन्तरिक सुशासन बलियो हुँदै जान्छ, हुँदै गएको पनि अवस्था देखिन्छ विगतको देख्दा र अहिलेको हेर्दा। र अनि अब भविष्यमा कस्तो भने हाम्रा सबै कम्पनी एउटै लेभलमा दाँच्न मिल्दैन। हामीले कम्पनीहरूको आफआफ्नो भनौँ न पर्फर्मेन्स, व्यवसाय कस्तो किसिमको उसको बिजनेस ग्रोथ छ, यी सबै चिजहरू हेरेर लगानी गर्दा पक्कै पनि भविष्य नेपालको पुँजी बजारको अत्यन्त उज्जवल छ, राम्रो छ भन्छु म।
भनेपछि अहिले लगानीकर्ताहरू आत्तिहाल्नुपर्ने अवस्था छैन।
छैन, छैन, लगानीकर्ता आत्तिनुपर्ने परिस्थिति नै छैन। खालि के हो भने आफूले इन्डेक्स घट्यो बढ्यो भनेर दङ्ग हुनुपर्ने अथवा दुखी हुनुपर्ने अवस्था म देख्दिनँ। आफूले लगानी गरेको इन्डिभिजुअल स्क्रिप्ट, इन्डिभिजुअल कम्पनी कस्तो अवस्थामा छ त्यो चाहिँ वाच गर्नुपर्छ हामीले। नभए खालि के भने लगानी गर्ने छोड्ने मात्रै होइन। र कुनै त्यस्तो कम्पनी छ जसको पर्फर्मेन्स राम्रो छैन भने त्यहाँबाट निस्किनु पनि पऱ्यो, बेच्नु पनि पऱ्यो त्यो सेयर होइन। त्यो कारणले गर्दाखेरि लगानीकर्ताहरू आत्तिनुपर्ने परिस्थिति छैन। मैले भनिहालेँ 292को इन्डेक्स पनि हाम्रो देशमा गएको थियो नि होइन। तपाईँको भुइँचालोको बेला हेर्नुहोस् के भएको थियो, पछिल्ला दिनमा के थियो, हरेक कम्पनीहरूले प्रतिफल कस्तो किसिमले दिएको छ त्यो हेर्नु जरुरी हुन्छ। जस्तो हामीले बैङ्कमा त्यो पैसा राख्यौँ भने एफडीमा कति पर्सेन्टको ब्याज आउँथ्यो, पुँजी बजारमा मैले लगानी गरेँ भने त्योभन्दा बढी, किन यहाँ बढी जोखिम छ नि, बढी जोखिम भएको ठाउँमा प्रतिफल पनि बढी आश गर्नुपर्ने हुन्छ। त्योभन्दा बढी प्रतिफल मैले पाउँछु कि पाउँदिनँ त्यो कुरो तुलना गर्ने काम चाहिँ अत्यन्त लगानीकर्ता आफ्नै हो।
अलिकति अगाडि हामीले यो प्रविधिको कुरा गरिरहेका थियौँ। जुन गतिले मार्केट बढिरहेको छ र बढ्ने क्रममा छ होइन, त्यसले चाहिँ अलिकति अहिलेको प्रविधिले चाहिँ नभ्याउने हो कि जस्तो पनि देखिन्छ नि, के भन्नुहुन्छ यहाँ?
तपाईँले वास्तवमा बजारको यो हल्ला जुन थियो त्यही कुरो उठाउनु भयो जस्तो लाग्छ मलाई। हाम्रो प्रविधि स्टक एक्सचेन्जको प्रविधिको सन्दर्भमा भन्नुहुन्छ भने हामीले बजारलाई अहिले दुई किसिमको प्रविधि उपलब्ध गराएका छौँ। एउटा नट्स भयो, नेप्से अनलाइन ट्रेडिङ सिस्टम भन्ने, जुन हामी नेप्सेले आफैले अपरेट गर्छौँ, र अर्को टिएमएस हो, ट्रेड म्यानेजमेन्ट सिस्टम, जुन सिस्टम चाहिँ ब्रोकर साथीहरूले चलाउनुहुन्छ। अब हाम्रो नट्समा चाहिँ यो मल्टी फिचरवाला, मल्टी एसेट्सवाला सिस्टम हो। भन्नुको मतलब के भने लगानीकर्ता जति बढे पनि हामीले हार्डवेयर थप्ने हो, सफ्टवेयरमा केही चेन्ज गर्नु पर्दैन र त्यो प्रमाणित भएको पनि छ अहिले पछिल्लो दिनमा। तपाईँको के भने अब टिएमएसमा चाहिँ यदाकदा समस्या छन्। त्यसमा समस्या कस्ता छन् भने एक त यो टिएमएस सबै 85 जना ब्रोकरलाई हामीले उपलब्ध गराएका छौँ, होइन? उहाँहरूले त्यो टिएमएस कसरी अपरेट गरिरहेको छ भने डेटा सेन्टरमा एउटा आफ्नो हार्डवेयरहरू राख्नु भएको छ र त्यसको कन्सल्टेन्सीको रूपमा जो हाम्रो भेन्डर कम्पनी छ त्यसैलाई जिम्मा दिनुभएको छ। उहाँहरूको आफ्नो इन्डिभिजुअल आइटीको कर्मचारी र आफैले डेटा सेन्टर आफैले हार्डवेयर किनेर अपरेट गरेको अवस्था होइन। त्यो कारणले गर्दा सुरुका दिनमा हामीले के गर्यौँ भने अनलाइनलाई जसरी पनि नेपालमा भित्र्याउनु थियो, यो लागू गर्नु थियो, त्यो कारणले हामीले त्यसमा एक किसिमको कम्प्रोमाइजै गरेको जस्तो हो भनौँ न। उहाँहरूलाई हामीले सुरुका दिनमा के भनेको थियौँ भने यो यो स्ट्यान्डर्डको तपाईँहरूले हार्डवेयर किन्नुहोस् र नयाँ टिएमएस चलाउनुहोस् भन्दाखेरि उहाँहरूको कुरो के आयो भने सुरुका दिनमा हाम्रो 2 करोडको कम्पनीले यत्रो ठुलो खर्च गरेर हामी चलाउन सक्दैनौँ भन्ने किसिमको उहाँहरूसँग कुरा आइसकेपछि त्यसपछि यसको विकल्प के हो त भन्दा उहाँहरूले क्लाउडमा जाने हरेक कुराहरूका कुरा गरेका थिए। त्यसपछि उहाँहरूले ल्याएको यो डेटा सेन्टर, डेटा भेन्डिङ गर्ने कम्पनीबाट उहाँहरूले एग्रिमेन्ट गरेर चलाउनुहोस् भन्ने किसिमको हामीले काम गरेका हौँ। र त्यही भएको हुनाले अहिले जुन इन्भेस्टरले वास्तवमा टिएमएसमा समस्या आयो, घुमिराख्यो, भनेको बेलामा सेयर किन्न पाएन, भनेको बेलामा सेयर बेच्न पाएन भन्ने किसिमका कुराहरू आएका छन् नि। यदाकदा यी कुराहरू के हुन्छ भने क्यापेसिटीमा भर पर्ने हो। जुन जुन ब्रोकर कम्पनीले आफ्नो टिएमएस अलग अलगमा उहाँहरूले हार्डवेयर राख्नु भएको छ त्यसमा कम समस्या छ। जसले अझै पनि सेयरिङ गर्नुभएको छ त्यस्ता टिएमएसमा समस्या छ अहिले पनि। त्यही भए हुनाले यसको दीर्घकालीन सोलुसनका लागि हामीले के गर्यौँ भने स्टक एक्सचेन्जले यो टिएमएस चाहिँ ब्रोकर आफैले अपरेट गर्ने र आफैले बनाउने किसिमको हामीले IT policy गऱ्यौँ। IT policy भइसकेपछि यो टिएमएस र एपिआई पोलिसी हामीले बनाएर अहिले IT policy धितोपत्र बोर्डले एप्रुभल गरिसकेका परिस्थिति छ र यो एपिआई र टिएमएसको पोलिसी चाहिँ अहिले त्यो चाहिँ भनौँ न उहाँहरूले एप्रुभल गर्ने के अरे तर्खरमा हुनुहुन्छ। त्यो आइसकेपछि लगानीकर्तालाई सुलभ रूपमा उहाँहरूको इच्छाअनुसार ब्रोकर आफैले टिएमएस बनाएर उपलब्ध गराउनुहुन्छ। त्यसपछि समस्या चाहिँ कम हुँदै जान्छन्, समाधान हुँदै जान्छन्। एउटा कुरो त्यो। अनि अर्को कुरो के हो भने तपाईँले यो भनिरहँदा यो सिस्टम हामी एक्लैले अपरेट गर्ने सिस्टम होइन। हेर्नुहोस्, यसमा तपाईँले के बुझ्नु पऱ्यो भने नट्स हामी कहाँ छ, टिएमएस ब्रोकर कहाँ छ, डेटा सेन्टर अलग छ र यो इन्टरनेट प्रोभाइडेड संस्था छुट्टै छन् र पेमेन्टको सन्दर्भमा बैङ्कको गेटवे छुट्टै छ र त्यस्तै नेपाल क्लियरिङ हाउसको गेटवे छुट्टै छ र सेयरको सन्दर्भमा हाम्रो सिडिएसको गेटवे। हेर्नुहोस्, कतिवटा संस्थाको कम्बिनेसन हो यो, भन्नुहोस् न। धेरैवटा भेन्डर कम्पनीको कम्बिनेसन भएको हुनाले कुनै एउटा भेन्डर कम्पनीमा प्रब्लम आयो पनि बजारले चाहिँ के भन्छ भने यो नेप्सेको सिस्टमलाई भन्छ कि, किन उसलाई त बाहिरको कुरो त थाहा हुँदैन। र हामीले पछिल्लो दिनमा तपाईँ भन्नुहोस्, जबकि लकडाउनभन्दा अगाडि मैले अघि भने टोटल इलिजिबल इन्भेस्टर हामी कहाँ दर्ता भएको सेकेन्डरी मार्केटमा कारोबार गर्ने लगानीकर्ता 1,58,000, त्यसमध्ये अनलाइनमा आबद्ध भएको 10-12 हजार। तपाईँहरूकै मिडियाले त्यतिखेर भन्नुभएको छ अनलाइनलाई लगानीकर्ताले विश्वास गरेनन्, किन अनलाइन प्रयोग भएन भन्ने गर्नुभएको थियो नि पहिले। एकैचोटि के भने यो लकडाउन पछि एकैचोटि ह्वात्तै बढेको हो नि त। तपाईँको जस्तो भन्नु न 10 जनालाई बनाउने के अरे खाना बनाउने एउटा भाँडो छ, एकैचोटि 1000 जना आयो भने त भाँडो त चेन्ज गर्नुपर्छ होला नि त। त्यो चिज त हामीले गऱ्यौँ नि त। त्यो चिज ब्रोकर साथीहरूले पनि गरेको छ, उहाँहरूले पनि गरेको छैन भन्नु मिल्दैन। उहाँहरूले पनि के भने उहाँहरूका आफ्ना जो इन्भेस्टरको सङ्ख्या बढ्ने बित्तिकै उहाँहरूले साधन स्रोत थप्नु भएको छ। नेप्सेले के गर्यो त्यसमा भन्नुहुन्छ भने हामीले के भनेका छौँ भने कुनै पनि ब्रोकर साथीहरू र हामी कहाँ हामीसँग भएको रिसोर्सेस 80% सम्म कन्ज्युम भइसकेपछि अब थप्नुपर्छ भनेर हामी पनि अलर्ट छौँ, स्टक एक्सचेन्ज पनि अलर्ट छ र ब्रोकर साथीहरू पनि अलर्ट हुनुहुन्छ। त्यही सन्दर्भमा उहाँहरूले पनि त यत्रो इन्भेस्टरलाई पनि थेगेको छ नि त र हामीहरूले पनि थेगेका छौँ। क्रमबद्ध रूपमा यो के भने प्रविधि भनेको कुरो एकैचोटि किनेर ल्याएर थुपारेर हुँदैन, किन 4-5 वर्षपछि त यो त आउटडेटेड हुन्छ। त्यो कारणले लगानीकर्ताको सङ्ख्या जति हो, जुन मात्रामा हो, हामीले त स्टक एक्सचेन्जमा के गरेका छौँ भने उहाँहरूको केवाइसी अपडेट जतिको हुन्छ सेकेन्डरी मार्केटमा काम गर्ने इलिजिबल लगानीकर्ता हो त्यो केवाइसी अपडेट गरेको अथवा सेकेन्डरी मार्केटमा लगानी गर्न योग्य लगानीकर्ता कति छन् त्यसको आधारमा साधन स्रोत थप्दै गएका छौँ। त्यति मात्रै होइन, तपाईँको भन्नुहोस् न हामीले फेल ओभरको व्यवस्था पनि त्यतिकै गरेका छौँ। जस्तो एउटाले काम गरेन अर्कोलाई युज गर्छौँ, अर्कोले काम गरेन अर्कोलाई, तिनवटा लेयरमा छ।
र सेक्युरिटी पनि त्यही हेर्नुहोस्, यदा कदा कस्तो हुन्छ भने तपाईँको कहिलेकाहीँ स्लो हुनुको कारण हाम्रो फायरवालको कारणले पनि अलिकति शङ्का हुने बित्तिकै त्यसले चेक गर्न खोज्छ क्या। हेर्नुहोस्, लाखौँ करोडौँ सेयर कारोबार हुन्छ, अरबौँ रकमको कारोबार हुन्छ, उसलाई सिस्टमलाई कहीँ शङ्का भयो भने त उसले चेक गर्छ नि त। त्यो कारणले पनि यदा कदा चाहिँ त्यो समस्या हुनसक्छ। त अब त्यो सेक्युरिटीको पर्पजका लागि हो।
जस्तै यहाँले जुन प्रविधिलाई विकास र विस्तार गर्दै लगिरहेका छौँ होइन, यसमा ब्रोकरहरू, सम्बन्धित निकायहरू, भेन्डरहरू पनि लागि परिरहेका छन् भनिरहँदाखेरि जुन अहिलेको लगानीकर्ताहरूले चाहिँ सधैँ टिएमएसमा समस्या आयो भनेर आक्रोश पनि व्यक्त गरिरहेका हुन्छन् र धेरै कारोबार हुँदा साँच्चै सिस्टम अस्थिर नै हुन्छ जस्तो पनि कुरा गर्नुहुन्छ र यस विषयमा चाहिँ यहाँहरूले के कसरी अब आउने दिनहरूमा चाहिँ के कसरी अगाडि बढ्नुहुन्छ?
अब सङ्गीताजी, यदि त्यस्तै हुन्थ्यो भने 19-20 अरबको कारोबार, करोडौँ लाखौँ को सेयर कारोबार, लाखौँ इन्भेस्टरले कसरी काम सम्भव हुन्थ्यो त? सधैँ त्यो हुँदैन। मैले अघि भने नि, हामीसँग भेन्डर कम्पनी कति छन् त्यसले। र अनि अर्को कुरो के भने टिएमएसको समस्या भनेको तपाईँको कुनै ब्रोकर कम्पनीमा हिजोको दिनमा 1000 जना मान्छे इन्भेस्टर थिए, आजको दिनमा एकैचोटि 1500 भयो भने त्यो ब्रोकरले पनि त त्यतिखेर तुरुन्तै रिसोर्सेस त व्यवस्था गर्न सक्दैन। त्यो कारणले गर्दा सुन्नुहोस्, त्यो कारणले गर्दा तपाईँहरूले अब त्यस्तो भएको छ भने टेस्ट पनि गर्नुहोस्।
तर अलिकति यस्तो हुन्छ नि सर,
सधैँ एउटा ब्रोकर कहाँ होइन, अर्को पनि जानुहोस् न, टेस्ट गर्नुहोस् न, उसले कतिको सर्भिस दिएको छ त्यो चिज पनि हेर्नु पऱ्यो नि त, किन त्यो त व्यवसाय हो नि। जब ब्रोकरले आफ्नो लगानीकर्तालाई सन्तुष्टि गर्न सक्छ तब मात्रै त्यो लगानीकर्ता त्यहाँ बस्छ नि त। त्यो कारणले हामीलाई टेस्ट गर्ने ठाउँ पनि छ। हेर्नुहोस्, मैले अघि पनि भने जसले इन्डिभिजुअल रिसोर्सेस युज गरेको छ त्यो ब्रोकर साथीहरूकोमा कम समस्या छ, जसले सेयरिङ गर्नुभएको छ उहाँहरूका केही समस्या छ। र फेरि उहाँहरूको पनि प्रिडिक्सन कस्तो भने एकैचोटि केवाइसी अपडेट भइसकेपछि उहाँहरूले युजर नेम पासवर्ड दिँदाखेरि पनि अब तपाईँको भने उहाँहरूको पनि शाखा छन्, एकै ठाउँबाट लिने होइन। त्यो किसिमको जुन तुलनामा उहाँहरूले रिसोर्सेस थप्दै गर्नुपर्ने हो त्यो यदाकदा केही ल्याप्सेस भएको पनि अवस्था देख्छु म।
भनेपछि यो समस्या आउनुमा ब्रोकरहरूको पनि हात छ।
अनि होइन, त्यो त सबैको हात हुन्छ, ब्रोकरको मात्रै होइन। हेर्नुहोस्, हामी नेप्सेको पनि हात छ, ब्रोकरको पनि हात छ, इन्भेस्टरको पनि आफ्नै साधन स्रोतको कुरो आउँछ नि। तपाईँले जस्तो घरमा बसेर सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ भने तपाईँको वाइफाईको क्यापेसिटी कति हो त्यसले पनि गर्छ नि त सर। त्यो तपाईँको नेटवर्किङ कस्तो छ सबै चिजले हुन्छ। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि यसैको ल्याप्सिस हो भन्न सक्दैन। अब हामीलाई त थाहा हुन्छ, जस्तो भनौँ न कहिलेकाहीँ के हुन्छ भने पोहोर सालको मात्रै उदाहरण दियौँ, हामीले पुतली सडकमा बाटो खन्यौँ, धेरै जस्तो हाम्रो ब्रोकर साथीहरू पुतली सडकमा आबद्ध हुनुहुन्छ, तार काटिएछ, बन्द भयो। मिडियाले के लेख्यो, ल नेप्सेको अनलाइन सिस्टमले काम गरेन। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने एक्जुलरी जोबाट हामीले हेल्प लिनुपर्ने हो, यद्यपि ती संस्थाहरूले पनि राम्रो सपोर्ट गरेको छ, हाई सेन्सिटिभमा राख्नु भएको छ उहाँहरूले पनि होइन, यो अनलाइन सिस्टम चलाउनका लागि राम्रो किसिमको सर्भिस प्रोभाइड गर्नुपर्छ भनेर उहाँहरूले त्यो किसिमको सहयोग त गर्नुभएको छ। तर गर्दा गर्दै पनि कहिलेकाहीँ के हुन्छ भने बियोन्ड कन्ट्रोल हुन्छ नि त, त्यो अवस्थाले मात्रै कहिलेकाहीँ भएको हुनसक्छ।
भनेपछि कतिपय अवस्थामा जुन नेप्से मात्रै उत्तरदायी हुँदैन।
हुँदैन।
त्यसै गरी मैले यहाँलाई अर्को प्रश्न पनि गर्न चाहेँ, देशका कुनै पनि प्रमुख सहर बाहेक अझै पनि धेरै सहरहरूमा जुन यो सेयर बजारको पहुँच पुग्न सकेको छैन, यो नसक्नुको कारण चाहिँ के होला?
अब यसमा यस्तो छ हेर्नुहोस्, अहिले हामीहरूसँग 50 जना ब्रोकर साथीहरू हुनुहुन्छ, सबैको हेड अफिस काठमाडौँमा छ। तर पनि त्यो सँगसँगै उहाँहरूका 53 विभिन्न सहरमा, नेपालका 53 ठाउँमा उहाँहरूको RWS remote work station अथवा शाखाको रूपमा कार्यरत हुनुहुन्छ। र पछिल्लो दिनमा उहाँहरूले शाखा विस्तारमा पनि अलि अगाडि बढ्नु भएको छ। अहिले भर्खरै पनि धितोपत्र बोर्डले 4-5 ठाउँमा शाखा खोल्नका लागि अनुमति दिएको अवस्था छ। उहाँहरूले आफ्नो साधन स्रोतले भ्याएसम्म गरेको छ। र अनि अर्को कुरो के हो भने अब यो अनलाइन सिस्टम भइसकेपछि त ब्रोकरको शाखै नचाहिने परिस्थिति पनि छ। तर यति भनिरहँदा आजको दिनमा नेपालको पुँजी बजार हिजोको दिनको तुलनामा धेरै फोल्डले बढिसक्यो। हेर्नुहोस्, जहाँ बढी कारोबार हुन्छ त्यहाँ जोखिम पनि बढी हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले छलफलकै क्रममा छौँ अहिले पनि। अब त्यसमा नेपाल सरकार, धितोपत्र बोर्ड, हामीहरू चाहिँ एकदम सकारात्मक कहाँनिर छौँ भने अब चाहिँ हामीले संस्थागत ब्रोकर कम्पनीको विकास गर्नुपर्छ भन्ने सोचमा छौँ। र सम्भवतः मैले सुनेअनुसार धितोपत्र बोर्डले यसमा होमवर्क गर्दैछ र त्यो होमवर्क सकेपछि केही मात्रामा हामीले संस्थागत लगानीकर्तालाई पनि बढाउँछौँ र अहिले भएका ब्रोकर साथीहरूको पनि साधन स्रोत बढाउनु पर्ने अत्यन्त जरुरी खाँचो छ।
होइन, त्यसका लागि उहाँहरूले भनिराखेको, बारम्बार भनिराखेको हाम्रो क्यापिटलको रिटर्नको किसिमले गर्नुभएको छ। अहिले पछिल्लो दिनमा कारोबार पनि राम्रो भएको छ र त्यो सँगसँगै ट्रेडिङ मात्रै होइन, भएका ब्रोकरहरूलाई पनि के भने अरू थप सुविधाहरू पनि दिने, उनीहरूको साधन स्रोत पनि बढाउने, भएका ब्रोकरलाई पनि प्रमोट गर्ने र नयाँ संस्थागत लगानी के अरे यो ब्रोकर पनि थप्नुपर्छ भन्नुको कारणै त्यही हो नि त।
अब पुँजी बजारको विकास र विस्तारको लागि सुधारका कामहरू यहाँहरूले के कसरी गर्दै हुनुहुन्छ?
अब यो यस्तो छ हेर्नुहोस्, हाम्रो वास्तवमा सुधार विकास विस्तारका लागि गर्नुपर्ने कामहरू निरन्तर सधैँ जारी नै रहन्छन् होइन। नेपालको पुँजी बजारमा अहिले तपाईँले देख्नुभयो भने हाम्रो इक्विटीको मात्रै बजार छ र त्यसमा पनि झन्डै झन्डै 80-85% त तपाईँको बैङ्क वित्तीय संस्थाको मात्रै सेयरको कारोबार हुन्छ। त्यो कारणले गर्दाखेरि नेपाल सरकारले पनि एउटा सकारात्मक धारणा के लिएको छ भने 1 अरबभन्दा माथिको पुँजी हुने, क्यापिटल हुने संस्था, रियल सेक्टरका कम्पनीहरू पनि यहाँ आउनुपर्छ, ल्याउनुपर्छ भन्ने किसिमको काम भावनाले कतिपय कम्पनी आइसके, कतिपय आउने क्रममा छन् होइन। त्यो एउटा कुरो। अनि अर्को कुरो के हो भने हामीले बजारमा नयाँ नयाँ प्रडक्टको पनि विकास गर्नुपर्छ भन्ने हाम्रो सोच हो। त्यसका लागि अहिले अब भनौँ न हामीहरू धितोपत्र बोर्ड, हामी स्टक एक्सचेन्ज प्लस मन्त्रालय, हामीहरू छलफलको क्रममा छौँ। हामीले अहिले त्यो इन्ट्राडे कारोबार गराउन सकिने गरी हामी कार्यविधि बनाउँदैछौँ। त्यसै गरी लेन्डिङ र बोरोइङका कामहरू पनि गर्दैछौँ, अक्सनका कामहरू आउँछन् र इन्ट्राडे भएपछि सेलिङका के अरे सर्ट सेलका कुराहरू आउँछन्। यी प्रडक्टहरू एकतिर विकास गर्दैछौँ। अनि अर्कोतिर के भने यो ETF भन्छ होइन, र यो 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 पनि हामीले विकासको क्रममा छ। जस्तो फाइनेन्सियल डेरिभेटिभलाई पनि अगाडि बढाउन सकिन्छ कि भनेर त्यसमा होमवर्क गरेका छौँ अनि स्टडी गरेका छौँ। विभिन्न विज्ञलाई त्यसबाट हामीले विज्ञबाट राय सुझाव पनि लिएका छौँ।
तत्काल चाहिँ के गर्दै हुनुहुन्छ?
त्यसलाई त्यही त भन्नु सुन्नु न, त्यसैलाई अगाडि बढाउनका लागि हामीले काम गरेका छौँ। तत्काल गर्ने भनेको हाम्रो काम के हो भने एक त तपाईँले भने जस्तै यो जुन ब्रोकरको TMS छ यसलाई चाहिँ उहाँहरूलाई नै डेभलप गर्ने भनेर अब धितोपत्र बोर्डको स्वीकृति हुने बित्तिकै हामी त्यो काम दिन्छौँ उहाँहरूलाई। अनि अर्को कुरो के हो भने यो थप प्रडक्टहरू, प्रडक्ट भने आजको भोलि हुँदैन। हेर्नुहोस्, हाम्रो देशमा धेरै जस्तो नियम कानुनमा पनि परिवर्तन गर्नुपर्ने, थप्नुपर्ने चिजहरू छन्। त्यसमा चाहिँ कहाँ कहाँ के के चेन्ज गर्नुपर्छ त्यो स्टडी हामीले सकिसकेका छौँ। त्यो स्टडी सकिसकेपछि हामीले म्यानेजमेन्टले मात्रै त्यो काम सकेका छौँ अहिले। अब हामी हाम्रो सञ्चालक समितिमा लान्छौँ, व्यापक छलफल गराउँछौँ, अनि नियामक निकायसँग सम्पर्क गर्छौँ, उहाँहरूको पनि भर्सन बुझ्छौँ, अनि त्यसपछि अगाडि बढाउने चिजहरू हामी बढाउँछौँ।
त्यसै गरी यहाँले स्टक एक्सचेन्जमा रहेर काम गर्नुभएको पनि धेरै भइसक्यो होइन, झन्डै 4 वर्ष हुन लागिसकेको छ र यसअघि नेपाल स्टक एक्सचेन्ज र धितोपत्र बोर्ड बीचमा चाहिँ राम्रो सम्बन्ध हुँदैन भन्ने कतिपय टिक्का टिप्पणीहरू पनि हुने गर्थे।
हजुर।
त्यसले गर्दाखेरि नेपालको शेयर बजारमा विकास हुन सकेन, विस्तार हुन सकेन भन्ने यस्ता कतिपय आलोचनाहरू पनि हुँदै आएका थिए। के बोर्डसँग काम गर्न साँच्चै नै अप्ठ्यारो छ?
होइन, यस्तो छ हेर्नुहोस्, हाम्रो काम गर्न सजिलो अप्ठ्यारो भन्दा पनि हामीहरू सँगै बसेर काम गर्ने भावनाले सँगै भाँडा राख्यो भने ठोकिन्छ नि, तपाईँलाई थाहा छ होइन।
के छ यहाँको अनुभव?
आगो बल्नलाई पनि दाउरा ठोस्नुपर्छ भन्ने हाम्रो उखान थाहा छ नि हामीलाई। त्यो कारणले गर्दाखेरि अब धितोपत्र बोर्डले पनि पुँजी बजारको विकास विस्तारका लागि गर्नुपर्ने काम, हामीले पनि त्यसैका लागि काम गर्ने सन्दर्भमा यदाकदा अब त्यो चाहिँ तपाईँको सँगै रहेका भाँडा बज्यो भने जस्तो त्यो हुनु स्वाभाविकै हो। त्यो हाम्रो देशमा मात्रै होइन, संसारभरि त्यो छ। हेर्नुहोस्, तपाईँले यही इन्डियामा हेर्नु भने सबै त्यो छ, तर पनि अन्यत्र देशको जस्तो हाम्रो त्यस्तो छैन। हेर्नुहोस्, तपाईँहरूले भन्दा एउटा अर्को कुरो के छ भने हाम्रो मिडियाका साथीभाइहरू पनि त्यसलाई बढी तोडमोड गरेर पनि त्यो गर्नु खोजे जस्तो पछिल्लो दिनमा मैले त्यो देखेको छु। त्यस्तो किसिमको हाम्रो केही पनि छैन। हेर्नुहोस्, व्यक्तिगत रूपमा, संस्थागत रूपमा हामी सौहार्दपूर्णले काम गरेका छौँ। जस्तो धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जको कुरो भन्नुहुन्छ भने पछिल्ला दिनमा हामीलाई चित्त नबुझेको कुरो हामी बोल्छौँ, धितोपत्र बोर्डलाई चित्त नबुझेको कुरो उहाँहरू पनि बोल्नुहुन्छ। त त्यसलाई चाहिँ हामीले बोल्नुपर्ने कि आखिरी दुवै पक्षको भनेको हाम्रो पुँजी बजारको विकास विस्तारका लागि हो र सही कुरोलाई सही भन्नुपर्छ, गलत कुरोलाई गलत हो भन्नुपर्छ। किन हामी प्रोफेसनल मान्छे हो, प्रोफेसनल मान्छेले त्यो प्रोफेसनलिजम गर्नुपर्छ। आजको दिनमा त्यो तितो होला पक्कै पनि हो, तर भोलि त्यो मिठो हुन्छ होइन।
हस्, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर, अब यस्तो छ, लगानीकर्ता वास्तवमा नेपालको लगानीकर्ताको विगत 15-20 वर्ष अगाडिको लगानीकर्ता र आजको दिनको लगानीकर्तामा मैले धेरै परिवर्तन पाएको छु। हेर्नुहोस्, आजको दिनको नेपालको पुँजी बजारमा लगानी गर्ने, स्पेसली दोस्रो बजारमा लगानी गर्ने लगानीकर्ता अत्यन्त सचेत हुनुहुन्छ। अहिले हामीले त्यो पाएका छौँ, हामीसँग त कुरा हुन्छ, हरेक किसिमको फोन गर्छन्, थाहा हुन्छ नि त हामीले इन्टरेक्सन गर्दा। धेरै प्रोफेसनली काम गर्ने लगानीकर्ता हुनुहुन्छ र जो नयाँ अहिले पछिल्लो वर्षमा धेरै जस्तो नयाँ, यो पछिल्लो वर्ष नयाँ इन्भेस्टर आउनु भएको छ, लगानीकर्ता आउनु भएको छ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अरूका कुरा सुन्ने, दिमाग आफ्नो लाउने र म कहाँ आफ्नो पैसा खर्च गर्दैछु, लगानी गर्दैछु, त्यसको प्रतिफल कस्तो आउँछ, कहिले आउँछ, हामी कुन उद्देश्यले लगानी गर्ने हो, भन्नुको मतलब ट्रेडिङ गर्नलाई लगानी गरेका हौँ कि लङ टर्मको प्रतिफलका लगानी गरेका हौँ, त्यो कुरो चाहिँ लगानीकर्ता स्वयंले आफूले बुझ्नुपर्ने अवस्था हो, होइन? तपाईँको के छ भने कसैका पनि कुराहरू तपाईँले नसुन्ने, होइन, त्यसैको कुरोमा यो बढ्छ अरे भनेको आधारमा भल्लाको पछाडि नजान्ने। हाम्रो देशमा अहिले पोर्टफोलियो म्यानेजमेन्ट गर्ने संस्थाहरू पनि त धितोपत्र बोर्डले लाइसेन्स दिएको छ नि। बरु एडभाइस लिनु छ भने त्यस्ता चाहिँ संस्थाहरू मार्फत उहाँहरूले चाहिँ सरसल्लाह लिएर काम गर्नुभयो भनेदेखि उहाँहरू कहाँ त धेरै मान्छेहरू विज्ञ हुनुहुन्छ, उहाँहरूले एनालाइसिस गरेको हुनुहुन्छ, उहाँहरूका कुरा सुन्नुपर्छ, न कि अब तपाईँको बजारमा विभिन्न किसिमका जुन कुनैबाट त्यस्तो किसिमको भनौँ न उहाँहरूलाई विज्ञको रूपमा कसैले भनिदिएको अवस्था पनि छैन, होइन? उहाँहरू आफै बजारमा आबद्ध हुनुहुन्छ भने त्यस्ता मान्छेको लगानी कुरा सुनेर मात्रै लगानी गर्नु हुँदैन। एडभाइस लिनु छ पोर्टफोलियो म्यानेजर कहाँ लिनुहोस्, नभए चाहिँ आफ्नो दिमागले चाहिँ आफ्नो किसिमले काम गर्नुहोस् र सुरुमा आइपिओ प्राइमेरी मार्केटबाट छिर्नुहोस्, त्यसमा अलिकति दखल भइसकेपछि म्युचुअल फन्डतिरबाट छिर्नुहोस्। यसरी बिस्तारै बिस्तारै भएभरको पैसा एकै ठाउँमा नखन्याउनुहोस्, पोर्टफोलियो पनि म्यानेज गरेर लगानी गर्नुभयो भने नेपालको पुँजी बजारको अवस्था विगत पनि असाध्यै राम्रो थियो, होइन, र वर्तमान पनि असाध्यै राम्रो छ र भविष्य पनि असाध्यै राम्रो हुन्छ। र यसमा विन विन सिचुएसन हुन्छ, किन्ने र बेच्ने मान्छेले दुवैले बेनिफिट लिएको अवस्था हुन्छ र दुवैले बेनिफिट लिन सक्ने किसिमले कारोबार गर्नुहोस् भन्न चाहन्छु।
हस्, यहाँको अमूल्य समयको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद के अरे कटुवालजी, तपाईँ लगायत तपाईँको यो सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, thank you.
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले प्राइम कर्पोरेटमा पछिल्लो समयमा शेयर बजारमा भएका गतिविधिहरू, अब आउने शेयर बजारको गति, त्यसैगरी अब आउने दिनहरूमा शेयर बजारका जुन विकास र विस्तारको लागि नेपाल स्टक एक्सचेन्ज र नियामक निकायबाट के कस्ता खालका पहलहरू भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।